अहिले लामो समयसम्म हामीले छलफल गऱ्यौँ, विभिन्न विषयमा यहाँले राख्नुभएको जिज्ञासाको जवाब दिने काम पनि एक किसिमले भइसकेको छ। तैपनि मलाई पनि छोटो प्रतिबद्धतासहित केही प्रश्नहरूको जिज्ञासाहरूको चाहिँ जवाब दिनका निम्ति यहाँ मलाई बोलाउनु भएको छ। र सर्वप्रथम म प्रमुख प्रशासकीयको तर्फबाट, अधिकृतको तर्फबाट र समग्र कर्मचारीको तर्फबाट हाम्रो छोटो भूमिका के हुन्छ त भन्ने कुरा मात्रै यहाँलाई स्मरण गराउन चाहन्छु। किनभने प्रश्न त्यति धेरै हाम्रो कर्मचारी प्रशासन अथवा सेवा प्रवाहसँग जोडिएको प्रश्नहरू धेरै मैले पाइनँ र हामीले सेवा प्रवाह गर्दै गर्दाखेरि कर्मचारीहरूको तर्फबाट पालिकाको बजेट नीति तथा चाहिँ कार्यक्रमहरू कार्यान्वयन गर्ने नै हाम्रो पहिलो जिम्मेवारी हुन्छ। विभिन्न चाहिँ नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तहको नीति तथा कार्यक्रमहरूको चाहिँ हामीले कार्यान्वयन गर्ने भूमिका हाम्रो दोस्रोमा हुन्छ भने सेवा प्रवाह आम नागरिकहरूलाई कसरी हामी छिटो छरितो सेवा दिने, कसरी गुणस्तरीय र प्रभावकारी रूपमा दिने भन्ने कुरा चाहिँ हाम्रो अर्को चाहिँ जिम्मेवारी हुन्छ। त्यस्तै विभिन्न कानुनी चाहिँ बाधा अडचन अथवा कानुन बनाउने कुराहरू पनि चाहिँ कर्मचारी प्रशासनसँग पनि जोडिन्छ। भलै त्यो गाउँसभाले पास गर्छ, तैपनि यसको आवश्यकतादेखि लिएर सबै कुराहरू चाहिँ हामीले चाहिँ व्यवस्थापन गर्नुपर्ने हुन्छ र त्यो कानुन बनाएर कार्यक्रमहरूलाई कार्यान्वयन गर्ने हाम्रो मुख्य पाटो हुन्छ। यो कुरा यहाँ रहेछ। र अर्को कुरो नागरिकहरूको चाहिँ सेवालाई, उहाँहरूको चाहनालाई नजिकबाट गएर टोल अथवा घुम्ती सेवा मार्फत चाहिँ हामीले विभिन्न सेवाहरू उहाँहरूकै वडा समक्ष, टोल समक्ष पुर्याउने पनि अर्को जिम्मेवारी हुन्छ भने हाम्रो गाउँसभा, कार्यपालिका, विशेष समिति लगायतले निर्णय गरेको चाहिँ निर्णयहरूलाई चाहिँ हामीले कार्यान्वयन गर्ने अर्को भूमिका हुन्छ। र अब यो सन्दर्भमा यहाँलाई कुरा राख्दै गर्दाखेरि पक्कै पनि थुप्रै सवालहरू तपाईँहरूको मनमा अझै पनि रहला। हामीले हेऱ्यौँ, नागरिक अभिमतको कुराहरू पनि सुन्यौँ र हामीले भिडियो मार्फत सेवाग्राहीको केही गुनासाहरू पनि हामीले सुन्यौँ र के उहाँहरूको चाहिँ मनोभाव पनि हामीले बुझ्यौँ। र समग्रमा यो अघि आयोजक संस्था यो जुन छ, सहजकर्ता संस्था जुन छ, उहाँ संस्थाले यो राख्नुभएको चाहिँ नागरिक चाहिँ प्रतिवेदन चाहिँ तपाईँ हामीले धेरै सुन्यौँ र यो सुन्दै गर्दाखेरि पनि यहाँनिर हाम्रो एक स्वभावै हो कि जस्तो लाग्छ। कसैले नेपाली स्वभाव अथवा तपाईँ हाम्रो मानव स्वभाव के छ भने ठिकै छ, कस्तो छ तपाईँलाई सन्चै छ भन्दा पनि ठिकै छ भन्ने खालको हाम्रो हुन्छ। के छ कस्तो छ त्यतातिर हालखबर ठिकै छ। त्यस कारणले यो नतिजा पनि ठ्याक्क हामी हेर्दाखेरि ठिकै छ मा नै बढी चाहिँ केन्द्रित छ कि यसको। हामीले त तेस्रो पक्ष पठाएका थियौँ नि त, हामी आफै पनि गएका थिएनौँ। अर्को पक्ष पठाएर चाहिँ तपाईँको के छ त प्रश्न गुनासो भनेर सोध्न लाउँदा पनि उहाँहरूले चाहिँ खुलेर चाहिँ सवालहरू आउँछ होला भन्ने हामीले चाहेर उहाँहरूले चाहिँ प्रश्न सोध्नु भएको थियो। र मैले सरसर्ती हेर्दाखेरि चाहिँ यहाँ ठिकै छ भन्ने खालको नै जवाब अलिक बढी आउँछ। र अलिकति हामी सन्तुष्टि हुनुपर्ने कुरा कहाँ छ भन्दाखेरि सेवा प्रवाहमा, समयमा र कामको चाहिँ विभिन्न बहानामा, अतिरिक्त शुल्कका कुराहरूमा चाहिँ नागरिकहरूले चाहिँ प्रश्न उठाउनु भएको छैन। यहाँ शून्य नम्बरहरू छन्, त्यस कारणले हामीलाई अलिकति हाम्रो आत्मविश्वास छ। र अब त्यस पछाडि यो एक्जिट पोलको कुरा उहाँले ल्याउनु भएको छ, बहिर्गमन चाहिँ मूल्याङ्कनका कुराहरू गर्नुभएको छ। यो चाहिँ एउटा महत्त्वपूर्ण पाटो हो, किनभने कोही चाहिँ सेवाग्राही चाहिँ कार्यालयमै आइपुग्दाखेरि चाहिँ र उसले सेवा लिए पश्चात उसले दिने प्रतिक्रिया चाहिँ तत्कालको इमिडिएट प्रतिक्रिया हो। त्यो प्रतिक्रिया चाहिँ उहाँहरूले यहाँ राख्नुभएको चाहिँ कुरामा हेर्दाखेरि यहाँ चाहिँ धेरैजना सन्तुष्टि हुनुहुन्छ फेरि, होइन? सन्तुष्टि नभएको सङ्ख्या चाहिँ कम छ, त्यस कारणले हामीलाई अलिकति काम राम्रै छ भन्ने छ। तर उहाँहरूको चाहिँ अब यो सर्वेक्षणमा सहभागीहरूको विवरण हेर्दाखेरि चाहिँ अनुमति, दर्ता, नवीकरण लगायतको मात्रै 22 जना चाहिँ सहभागी। यो अब हुन त यो इन्सिडेन्ट पनि भन्नुपर्छ, उहाँहरू ठ्याक्कै पुग्दाखेरि यही किसिमको सेवाग्राही मात्रै आएको देखिन्छ। सेवाग्राहीको विविधीकरण चाहिँ अलिकति भएको भए थप प्रश्नहरू आउँथ्यो होला, गुनासोहरू हुन्थ्यो होला भन्ने मैले पनि यहाँ अपेक्षा गरेको छु। र अब यो सारा उहाँहरूको गुनासो सुन्दै गर्दाखेरि यो चाहिँ नागरिक प्रतिक्रिया हेर्दै गर्दाखेरि यता हाम्रो तर्फबाट पनि फिलिङ के भइरहेछ भन्ने कुरा पनि यहाँ राख्न चाहन्छु।
हामी चाहिँ सेवाग्राहीहरूलाई सबैभन्दा छिटो सेवा दिनमै तत्पर हुन्छौँ र स्टाफ बैठकमा म त बारम्बार भन्छु, सेवाग्राही फर्स्ट भनेर भन्छु। उहाँहरूको पहिले उहाँहरूको काम सकेर मात्रै हामी आफ्नो काम गरौँ है, पहिले उहाँहरूको काम सकेर मात्रै खाजा खान जाउँ, पहिले उहाँहरूको काम सकेर मात्रै हामी पर्सनल काममा निस्कौँ भनेर म पटक पटक भन्छु। तर एउटा उहाँहरूको यहाँ रिपिटेडली चाहिँ के चाहिँ हुन्छ भन्दाखेरि फेरि अन्ततगत यो हाम्रै कमजोरी हो, हामी फेरि यहाँ वडामा छौँ, स्थानीय तह छौँ, हामीले के सुधार गर्नु पाटो उहाँहरूले धेरै दिनुभएको छ होइन, 14-15वटा चाहिँ तपाईँको सुधार गर्ने पाटो भनेर सुझाव दिनुभएको छ, 20वटा रहेछ। यो सुधार गर्ने पाटोलाई हामी मध्यनजर गर्छौँ। यसलाई चाहिँ हामीले पनि आत्मा के हुन्छ सम्मानका साथ यसलाई पनि हामी अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्छौँ। तर हामीले के पाउँछौँ भन्दाखेरि नागरिकहरूले चाहिँ एउटा चाहिँ कानुनले, एउटा चाहिँ निर्देशिकाले अथवा कुनै पनि मापदण्डले चाहिँ यो कागजपत्र हुनुपर्छ है त्यो काम हुनलाई भनेर तोकेको हुन्छ। हो त्यो प्रक्रिया र आवश्यक कागजात चाहिँ उहाँहरूको अलिकति कोही कोही बेला मिसप्लेस हुन्छ, कोही बेला अपुग हुन्छ। त्यो अपुग हुँदाखेरि मात्रै उहाँहरूलाई चाहिँ फेरि यो कागजहरू लिएर आउनुहोस् है भन्छौँ। अब होइन, सबै कागजपत्र मिलेको खण्डमा हामीले सायदै लाग्छ उहाँहरूको काम चाहिँ प्रक्रियागत रूपमा एक दिनमै म्याक्सिमम् लाग्यो भने एक दिनमा, होइन भने त एक डेढ घन्टामै चाहिँ हामी उहाँहरूको चाहिँ सेवा चाहिँ हामी दिन्छौँ, त्यो दिइराखेका पनि छौँ। यसमा म सन्तुष्टिका साथ त्यो भन्न चाहन्छु। र पछिल्लो समय हामीले EFT यो आर्थिक वर्षमा पूर्ण रूपमा EFT लागू गरेका छौँ। उहाँहरूको चाहिँ चेकमै चाहिँ के अरे खातामै अटोमेटिकली पैसा जान्छ, अब चेक लगेर ब्याङ्क धाउनु पर्दैन। उहाँहरूले सेवाग्राहीहरूले चाहिँ त्यस्तो भुक्तानीका कुराहरू छन् भने सिधै ब्याङ्कमा हामी EFT मार्फत ट्रान्सफर गरिदिन्छौँ। र पटक पटक हामीलाई चाहिँ त्यहीँ भुक्तानी भयो भएन, ब्याङ्कमा पैसा गयो गएन भन्ने खालको चाहिँ अब झन्झट अलिक कम भएको छ, हामी सुधार्ने कोसिस गरिराखेका छौँ। र त्यस पछाडि यो प्रक्रिया यो अलिकति आजको चाहिँ सर्वेक्षणहरू हेर्दाखेरि, सवाल जवाब सोद्धाखेरि नागरिकहरूमा अलिकति हामी पनि जानुपर्ने रहेछ भन्ने खालको पनि आभास भएको छ। किनभने उहाँहरूलाई धेरै कुरा चाहिँ जानकारीमा चाहिँ छैन, उहाँहरूको जानकारी छैन भन्ने खालको सङ्ख्या अलिक बढी आयो। त्यस कारणले अध्यक्ष, उपाध्यक्ष, वडा सबै हामी छौँ, हामीले केही सचेतनामूलक कार्यक्रम, केही यही कानुनी प्रक्रियाकै सन्दर्भमा पनि सचेतना, टोल टोलमा चाहिँ हामी अभिमुखीकरण र नागरिकहरू सबैलाई चाहिँ एउटा चाहिँ सुसूचित गराउने चाहिँ काम गर्नुपर्ने रहेछ, अलिकति उहाँहरूको यो अभिमत हेर्दाखेरि भन्ने लाग्छ। त्यस पछाडि अब अहिले पछिल्लो समय उजुरी पेटिकाको जुन चाहिँ उहाँहरूले राख्नु भएको छ, उजुरी पेटिकाको चाहिँ अलिक बढी गुनासो जस्तो पनि देखियो। तर पछिल्लो समय चाहिँ उजुरी पेटिकाको चाहिँ प्रयोग अलिक कम भयो भन्ने खालको चाहिँ यो आम पब्लिकहरूको धारणा छ, यो सफल भएन भन्ने खालको पनि चाहिँ टिका टिप्पणीहरू विज्ञ मार्फत पनि सुनिन्छ। त्यस कारणले हामीले इमेल खुल्ला गरिदिएका छौँ, इमेल मार्फत पनि गुनासो राख्न सकियो। सामाजिक सञ्जालमा हामी प्रयोग गर्छौँ, पालिकाको छुट्टै आधिकारिक सामाजिक सञ्जाल, त्यहाँ पनि उहाँहरूको गुनासो टिपाउन सक्नुहुन्छ। र मुख्यतः फोनै मार्फत पनि हामीले SMS अथवा फोनै मार्फत पनि गुनासो टिपाउनुहोस् भनेर बारम्बार भनिरहेछौँ र हामी त्यो सुधार गर्न चाहिँ प्रतिबद्ध छौँ। अनि यो यहाँले प्रश्न गर्नुभयो, अध्यक्षज्यूले उत्तर धेरै हदसम्म दिइसक्नु भएको छ। तर यो चाहिँ एसईको र कक्षा 8को चाहिँ एसईको मुख्य गरी सुधार परीक्षा जुन गरेका थियौँ हामीले, यसमा पनि तपाईँले परीक्षाको फी लिनुभयो भन्ने खालको प्रश्न गर्नुभयो, गुनासो गर्नुभयो होइन। अब यो चाहिँ वास्तवमा मलाई बुझेसम्म पालिकाले क्वेसन पेपर तयार गर्यो अथवा कपी पनि पठाइदियो र सम्बन्धित विद्यालयले सुधारको परीक्षा लिनुभयो। विद्यालयले चाहिँ के बुझ्नु पर्यो भने यो त आफ्नै विद्यार्थी हो, आफ्नै प्रोडक्ट हो, यसलाई निःशुल्क लिँदा के भयो त होइन। अब यो एउटा यो विद्यालय शिक्षामा चाहिँ अब अहिले कति कति डिबेट पनि सुनिन्छ कि विद्यालय विद्यार्थीहरूलाई फी लिनुपर्छ, अब फी नलिकन चाहिँ उनीहरू नपढ्ने भए, निःशुल्क निःशुल्क मात्रै भन्दाखेरि चाहिँ नहुने भयो, बोर्डिङ जस्तो पैसा लिने अनि मात्रै अभिभावकले दिने, पठन पाठनमा ध्यान दिन्छन् भन्ने खालको पनि कतिपय टिका टिप्पणी सुनिन्छ। तर पनि सरकारले तोकेको निःशुल्क शिक्षालाई त हामीले कार्यान्वयन गर्नै पर्यो होइन। यो खालको चाहिँ हामीले सायदै लाग्छ हामीले चाहिँ फी उठाउ सुधारको परीक्षामा, जुन हामीले सुधार परीक्षामा के भन्छ त्यसलाई प्री टेस्ट भन्छ नि, एससीको प्री टेस्टमा पैसै उठाउ भनेर चाहिँ हामी भने जस्तो लाग्दैन। र फाइनल एक्जाममा अघि अध्यक्षले पनि भन्दै हुनुहुन्थ्यो कक्षा 8को फाइनल परीक्षाको लागि चाहिँ 300 रुपियाँ परीक्षा फी। अब यो चाहिँ नेपाल सरकारले जसरी सेन्ट्रल परीक्षामा फाइनल परीक्षामा लिँदै हुनुहुन्थ्यो त्यो अनुसारको कुरा आयो यहाँ। तर आगामी दिनमा अब यो साल चाहिँ पालिकाले नै आवश्यक बजेट छुट्याएर जाने कि भन्ने अघि पनि अध्यक्षजीले भन्नुभएको छ र बजेट पर्याप्त भयो भने निःशुल्क परीक्षाहरू पनि सञ्चालन गर्न चाहिँ कुनै अप्ठ्यारो नहोला। तर जनशक्ति व्यवस्थापनमा त फेरि खर्च नै लाग्ने भएकोले अहिलेसम्म चाहिँ उठिराखेको यो कुरा भयो। र अब योभन्दा अन्य सवालहरूमा तपाईँको जिज्ञासामा प्रमुख प्रशासकीय अधिकृतकै हैसियतले मैले चाहिँ जवाब दिनुपर्ने खासै यहाँ देखिएन। अब कोचिङ कक्षाको कुरा उठाउनु भएको छ, यो त राम्रो कुरा हो। अब विद्यालय व्यवस्थापन समिति अभिभावक जागरुक भएर आउनुभयो भने त पालिकाले आवश्यक बजेट छुट्याउँदै हुँदैन भन्ने त कहीँ छैन नि त, यो हुन सक्ने कुरै हो। त्यस कारणले यसबारेमा छलफल गर्दा हुन्छ होइन। र अब अन्तिममा अब समयको पनि पाबन्दी छ, अन्तिममा आज चाहिँ हामीले भिडियोबाट पनि धेरैजनाको चाहिँ उहाँहरूको गुनासोहरू पायौँ। उहाँहरूलाई पनि यही अहिलेको लाइभ अथवा हाम्रो भिडियो रेकर्डबाटै हामी जवाब दिन चाहन्छौँ कि स्थानीय तहमा हामी सेवा प्रवाहमा चाहिँ छिटो छरितो ल्याउन र चाहिँ अब हामीले चाहिँ अभियानहरू अथवा के भन्छ घुम्ती अभियानहरू हामीले थप आगामी दिनमा चलाउन आवश्यकता छ भन्ने सबैलाई महसुस भएको छ। अझै पनि नजिक नजिक गएर चाहिँ गर्नुपर्छ भन्ने लागिरहेछ। तर राष्ट्रिय परिचय पत्र लगायतको सन्दर्भमा चाहिँ यो केन्द्र सरकारको कुराहरूमा चाहिँ अलिकति स्थानीय तहले धेरै जोडबल गर्दा पनि बल्ल चाहिँ हामी चाहिँ सिधै गृह मन्त्रालय अन्तर्गतै कुरा गरेपछि अहिले शिविर आउने भएको छ। यो हाम्रो खुसीको कुरा हो। र अन्य सामाजिक सुरक्षाको हकमा चाहिँ हामीले त्यो कोसिस गर्नुपर्छ जस्तो लाग्छ। अध्यक्ष उपाध्यक्षलाई मैले भनेको छु, ब्याङ्कले यदि एग्रिमेन्ट गर्यो र उसले यदि सहमति भयो भने चाहिँ यो वडा वडामा बाँड्न पनि सक्ने हो, अरूतिर बाँडिराखेको स्थिति पनि छ। त्यस कारणले यो कुरामा पनि अब हामी वडाध्यक्षहरू सबै लागेर एकचोटि समन्वय गर्नुपर्छ भन्ने मलाई लाग्छ। यो हुँदै नहुने त होइन, किनभने यहीँ छिमेकी पाँच थरमा पनि बाँडिरहेछ होइन, अरूतिर पनि वडा वडामा बाँडेको जस्तो लाग्छ मलाई। यो अगाडि बढ्नुपर्छ र यहाँहरूको सबैको उपस्थितिको लागि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु प्रमुख प्रशासकीय अधिकृतले। र यहाँहरूको सुझाव, प्रश्नभन्दा पनि बढी सुझाव, अब बजेट पनि आउने बेला भयो, यो सुझाव पनि हामी ग्रहण गर्न चाहिँ तत्पर छौँ भन्ने कुराहरू राख्दै मेरो छोटो मन्तव्य र यो सार्वजनिक सुनवाईबाट आएका सबै निष्कर्षलाई चाहिँ हामीले कार्यान्वयन गर्ने र आगामी दिनमा सुधार गरेर जाने प्रतिबद्धता व्यक्त गर्दै यो मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। नमस्कार, सेवा।